महिलाको तुलनामा पुरुषहरूलाई चाहिँ अलिक बढी हुने देखिन्छ यो चाहिँ। र विशेष गरी पुरुषहरूमा चाहिँ प्रोस्टेटको क्यान्सर र अन्डकोषको क्यान्सर र लिङ्गको क्यान्सरहरू देखिन्छ। यो चाहिँ अब खानपिनको कारणले पनि हुन्छ, जसमा चाहिँ धुम्रपान मद्यपानको अधिक सेवन गर्नाले 60 अथवा 70 वर्ष नआएको अलिक छिप्पिएको उमेरहरूमा बढी देखिएको छ।
नमस्कार, विराट मेडिकल कलेज and teaching hospital र ओबी मिडियाको संयुक्त प्रयासमा सञ्चालित यस स्वास्थ्य विशेष कार्यक्रममा यहाँलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता बिबेक दाहाल। आज हामी विराट मेडिकल कलेजमा रहेका छौँ र आज हामीले कुराकानी गर्ने विषय रहेको छ युरो अन्कोलोजी। आज हामीसँग यसै विषयमा कुराकानी गर्नका लागि यसै विराट मेडिकल कलेज का डाक्टर भारत मणी पोखरेल हुनुहुनेछ। उहाँसँग आज हामी युरो अन्कोलोजी के हो र कस्ता बिरामीलाई, कस्ता मानिसहरूलाई चाहिँ युरो अन्कोलोजीसँग सम्बन्धित समस्याहरू हुन्छ र यसका उपचारका निदानका उपायहरू के छन् भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। सर्वप्रथम त म डाक्टर साहबलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई सर।
नमस्कार।
अब यो युरो अन्कोलोजिस्ट हुनुहुन्छ, विराट मेडिकल कलेजमा यहाँले जोइन गर्नुभएको छ। यो युरो अन्कोलोजी भनेको के हो र यस अन्तर्गत चाहिँ कस्ता क्यान्सरका रोगहरू चाहिँ अथवा कस्तो कस्तो क्यान्सरहरू पर्दछन् सर?
युरो अन्कोलोजी भन्नाले यो चाहिँ मूत्र प्रणालीमा रहेको क्यान्सर प्लस पुरुषको प्रजनन अङ्गमा हुने क्यान्सरको सम्बन्धी उपचारको लागि गरिने यो हो।
अब यो विराट क्यान्सर इन्स्टिट्युट अथवा विराट मेडिकल कलेजमा चाहिँ यो सेवा चाहिँ अहिले सुरु भइसकेको हो कि हजुरहरू के छ यसमा अहिले अवस्था?
विराट मेडिकल कलेजमा यो सुचारू भइसकेको छ। यसलाई हामीले विस्तारित गर्दै अगाडि बढाउने क्रममै छौँ।
अब यो युरो अन्कोलोजी सम्बन्धीको समस्या चाहिँ पुरुष र महिलामा चाहिँ कसमा बढी देखिरहेको छ अहिलेसम्मको हेर्दाखेरि चाहिँ, किनभने यो जेनेरिक रूपमा चाहिँ धेरैलाई लाग्ने खालको प्रश्न भएको कारण सोधिरहेको छु। महिला पुरुषमा के बराबरी हुन्छ अथवा महिलालाई धेरै हुने पुरुषलाई धेरै हुने के छ अवस्था सर यसमा?
अन्तर्राष्ट्रिय र राष्ट्रिय डाटा हेर्दाखेरि पुरुषको महिलाको तुलनामा पुरुषहरूलाई चाहिँ अलिक बढी हुने देखिन्छ यो चाहिँ। र विशेष गरी पुरुषहरूमा चाहिँ प्रोस्टेटको क्यान्सर र अन्डकोषको क्यान्सर र लिङ्गको क्यान्सरहरू देखिन्छ भने पुरुष र महिला दुवैमा चाहिँ मृगौलामाथिको एड्रिनल ग्ल्यान्ड भन्छौँ त्यसलाई, र मूत्रनली र पिसाब थैलीको क्यान्सर देखिएको दुवैमा देखिने गरिन्छ।
यसका कारक तत्त्वहरू चाहिँ के हो, किन कसरी लाग्छ यस्ता खालका क्यान्सरहरू?
यसको कारक तत्त्वको कुरा गर्नुपर्दाखेरि विशेष गरी यो चाहिँ अब खानपिनको कारणले पनि हुन्छ, जसमा चाहिँ धुम्रपान मद्यपानको अधिक सेवन गर्नाले, रातो मासुहरूको प्रयोग पनि बढी गर्नाले, सागसब्जी फलफुलहरूको सेवन कम गर्नाले र यसको साथसाथै रासायनिक को एक्सपोजरले गर्दाखेरि पनि हुनसक्छ, जसले अब यो इन्डस्ट्रियल एरियामा काम गर्नुहुन्छ नि, कल कारखानामा काम गर्नेहरूलाई पनि किडनीको क्यान्सर, पिसाब थैलीको क्यान्सर हुने सम्भावना बढिरहन्छ। र यसका साथसाथै अरू रिस्क फ्याक्टर भनेको जोखिमको कारणहरू भनेको चाहिँ वंशाणुगत पनि देखिन्छ। यसमा चाहिँ किडनी क्यान्सर, प्रोस्टेटको क्यान्सर, पिसाब थैलीको क्यान्सर र अन्डकोषको क्यान्सरहरू पनि वंशाणुगत रूपमा सर्ने देखिन्छ।
अब यो पुरुषहरूमा चाहिँ प्रोस्टेट क्यान्सर चाहिँ अलिकति बढी नै देखिरहेको हुन्छ। यो यसको जोखिम कम गर्न अथवा चाहिँ यो खालको क्यान्सर लाग्नुभन्दा अगाडि नै यसलाई चाहिँ होइन निदान गर्नको लागि के छ त्यसको उपायहरू केही छ?
पुरुषहरूमा चाहिँ अब यो उमेर बढ्दै गएपछि पिसाब रोकिने सम्भावना, पिसाबको धारो कम हुने समस्याहरू भएको पुरुषहरूले चाहिँ 50 वर्ष नाघेकोहरूले चाहिँ नियमित आफ्नो स्क्रिनिङ टेस्टहरू गरेर हेर्न सकिन्छ, जसमा आफ्नो फ्यामिली हिस्ट्रीमा चाहिँ प्रोस्टेट क्यान्सर भएको देखिएकोमा चाहिँ PSA test गरेर हेर्नुपर्ने हुन्छ। त्यो चाहिँ ब्लड टेस्ट हो। र भिडियो एक्सरे गरेर हेर्नुपर्ने हुन्छ। पिसाबमा कुनै समस्याहरू देखिएको खण्डमा भिडियो एक्सरे अनि PSA को टेस्टहरू गराएर हेर्नुपर्ने हुन्छ। र यसमा अलिकति ध्यान दिनुपर्ने, खानपिनमा पनि अलिकति सुधार गर्नुपर्छ, धुम्रपान मद्यपानको सेवन कम गर्नुपर्ने हुन्छ।
र त्यसपछि अब जेनेटिक कारण भनेको अब बुवालाई आमालाई चाहिँ अब आन्द्राको क्यान्सर, त्यसपछि आमाहरूलाई स्तनको क्यान्सरहरू भएको रहेछ भने पनि त्यो चाहिँ सर्न सक्ने अथवा प्रोस्टेट क्यान्सर लाग्न सक्ने सम्भावना बढी हुन्छ। त्यही भएर यसको लागि पनि स्क्रिनिङ गरेर हेर्नु पर्ने।
यो बिरामीमा चाहिँ कस्ता खालका लक्षण देखियो भने, के के भयो भने चाहिँ उनीहरूले चाहिँ अस्पतालमा कन्सल्ट गर्नु पर्यो अथवा डक्टरको सल्लाह अनुसार काम गर्नु पर्यो, के भयो भने चाहिँ डक्टरलाई भेट्ने?
यो चाहिँ अब कुन अङ्गको क्यान्सर हो भन्ने कुरा त्यसमा भर पर्छ।
हजुर।
अब प्रायः जसो एड्रिनल ग्ल्यान्ड भनेको चाहिँ किडनीभन्दा माथिको ग्ल्यान्ड ग्रन्थि हुन्छ र किडनीको क्यान्सरको बिरामीहरू चाहिँ प्रायः जसो भिडियो एक्सरे गर्दाखेरि अरू पेट दुखेर अथवा चाहिँ ढाड दुखेर उपचार गराउँदाखेरि र जाँच गरेर हेर्दाखेरि सिटी स्क्यान अथवा भिडियो एक्सरेमा चाहिँ मासु पलाएको देखिने गरिन्छ त्यस्तोमा चाहिँ प्रायः जसो। र किडनीकै क्यान्सरमा पनि अलिकति लेट स्टेजमा चाहिँ पिसाबबाट खुन आउने र कोखातिर मासु पलाएको, कोखा सुन्निएको, कोखा दुख्ने त्यस्तोहरू भएर आउनुहुन्छ। अब पिसाब नलीको र पिसाब थैलीको समस्या हुँदाखेरि चाहिँ प्रायः जसो बिरामीहरू चाहिँ पिसाबबाट खुन आउने, अनि त्यसपछि पिसाब पटक पटक लागिराख्ने, पिसाबको धारो सानो जाने, अनि पिसाब गर्न राति उठिराख्नुपर्ने त्यो समस्याहरू लिएर आउनुहुन्छ। र प्रोस्टेटको क्यान्सर भएको बिरामीहरू पनि प्रायः जसो पिसाबकै समस्या लिएर अब छिटो छिटो बग्ने अनि पिसाब रोकिएर आउने, त्यसपछि राति बढी उठ्नुपर्ने पिसाबको लागि त्यस्तो भएर आउनुहुन्छ, अनि तौल घटेर आउने, प्लस अब लिङ्गको समस्या क्यान्सर भएको बिरामीहरू चाहिँ प्रायः जसो अल्सरहरू लिएर आउने, घाउहरू लिएर आउने लिङ्गमा र मासु पलाएको लिएर आउनुहुन्छ।
अब बेसिकली चाहिँ यो हजुरलाई चाहिँ यो क्यान्सर जस्तो युरोलोजिकल क्यान्सरहरूमा चाहिँ खानपानको महत्त्व अलिकति बढी होइन, उहाँहरू खानपानमा चाहिँ अलिकति ध्यान दिनुपर्ने जस्तो यहाँको कुरा सुन्दाखेरि देखियो होइन।
हजुर।
अब के के कुरा अभोइड गर्ने अथवा चाहिँ के के कुरा चाहिँ अब खाँदाखेरि चाहिँ अब यसलाई कम गर्न सकिन्छ भन्ने खालको कुराहरू हुन्छ, एकदमै अभोइड गर्नुपर्ने कुराहरू चाहिँ के के छ?
अब अन्तर्राष्ट्रिय अध्ययन अनुसार चाहिँ चुरोटको सेवन चाहिँ गरिरहेकोहरूले चाहिँ कम गर्दै जाने र यसलाई छोडेको चाहिँ झनै राम्रो।
हजुर।
प्लस अल्कोहल अथवा रक्सीको सेवनले पनि डाइरेक्ट क्यान्सर लगाउने भन्दा पनि क्यान्सर लागेको बिरामीमा चाहिँ त्यसलाई उपचारलाई चाहिँ अलिकति हानि गराउँछ यसले। त्यसै कारणले अथवा अलिक छिप्पिएको रोगहरूलाई चाहिँ यसले चाहिँ अलिकति बढाउने काम गर्छ। त्यही भएर अल्कोहलको डाइरेक्ट रोल नभए पनि, सिधा रोल नभए पनि यसले चाहिँ उपचारमा र रोगलाई अलिकति छिप्पिन दिनलाई मद्दत गर्ने भएको कारणले अल्कोहलको सेवनलाई पनि बन्द गर्नुपर्छ।
बन्द गर्नुपर्छ। ओके, यो अब जस्तो हजुरलाई कसैलाई चाहिँ कसैले स्क्रिनिङ गर्नुभयो, उहाँलाई चाहिँ यो क्यान्सर देखियो होइन, युरोलोजिकल क्यान्सर देखियो भने चाहिँ उहाँको उपचार विधिहरू के छ, अथवा उहाँले चाहिँ मलाई क्यान्सर लाग्यो भनेर चाहिँ उहाँले घरमा बसिराख्ने हो कि अब अस्पतालमा लगेर जचाउनु पर्ने, अथवा त्यसका विभिन्न होइन यसको निदान गर्ने खालका उपचारका विधिहरू होलान्, कस्तो उपचार विधिहरू यहाँले अप्नाउनुहुन्छ यसमा चाहिँ?
क्यान्सर लाग्यो भन्दैमा डराइहाल्नुपर्ने, अब मेरो आयु कम हुन्छ, अब केही गर्न सकिन्न भनेर हात उठाउनु पर्ने अवस्था देखिँदैन।
ओके।
यसको लागि चाहिँ प्रारम्भिक रूपमा चाहिँ रोग पत्ता लागेमा चाहिँ यसलाई हामीले विभिन्न टेस्टहरू गर्छौँ। सुरुमा चाहिँ रोगको चाहिँ भिडियो एक्सरे अथवा सिटी स्क्यान, एमआरआई गरेर रोगलाई पत्ता लगाउँछौँ।
ओके।
प्लस मासुको जाँच गर्छौँ, त्यसलाई चाहिँ बायोप्सी भन्छ। बायोप्सी गरेर रोग पत्ता लगाउँछौँ र कतिपय क्यान्सरहरूमा। अनि त्यस पछाडि हामीले अब प्रारम्भिक रूपमा रोग देखिएको छ भने त्यसलाई चाहिँ सर्जरी अथवा शल्यक्रियाको माध्यमबाट उपचार गर्छौँ। यसमा पनि विभिन्न विधि हुन्छन्, चिरफार गरेर गर्ने ओपन सर्जरी भन्छ त्यसलाई, अथवा दूरबिनले गर्ने त्यसलाई चाहिँ ल्याप्रोस्कोपिक सर्जरी भन्छ।
सर्जरी भन्छ।
सानो पुवाल बनाएर 2-3 ठाउँमा अथवा 3-4 ठाउँमा पुवाल बनाएर सानो घाउबाट अपरेसन गरेर मासुलाई निकाल्ने विधि गरिन्छ। र अन्तर्राष्ट्रिय रूपमा चाहिँ रोबोटिक सर्जरी भन्ने पनि आएको छ, तर मूल्यको हिसाबले चाहिँ दूरबिनबाट गर्ने अपरेसन पनि उत्तिकै उत्तिकै उपयुक्त हुन्छ रोबोटिक सर्जरी को तुलनामा। त्यसैले ल्याप्रोस्कोपिक सर्जरी अथवा ओपन सर्जरी अथवा चिरफार गरेर पनि गर्न सकिन्छ यसको लागि उपचार।
यो क्यान्सर, युरोलोजिकल क्यान्सरमा चाहिँ कति स्टेज हुन्छन्? जस्तो अरू क्यान्सरमा हामी फर्स्ट स्टेज, सेकेन्ड स्टेज भन्छौँ नि, यसमा चाहिँ स्टेजहरू डिटरमाइन्ड हुन्छ हुँदैन के छ?
हजुर, यसमा पनि विभिन्न रोग अनुसार उनीहरूको स्टेजिङ हुन्छ र प्रायः जसो हाम्रोमा पनि स्टेज 1 2 3 4 नै हुन्छ।
ओके।
त्यसमा चाहिँ अब पछिल्लो स्टेजका रोगहरूलाई चाहिँ किमोथेरापी अथवा रेडिएसन थेरापी अथवा अहिले नयाँ नयाँ विधिहरू आएको छ जस्तै इम्युनोथेरापी भन्ने हुन्छ, त्यसले पनि रोगको बर्डनलाई अथवा त्यसको मात्रालाई कम गर्न सकिन्छ।
हजुर, कम गर्न सकिन्छ।
र यदि फैलिसकेकै रोग छ भने पनि त्यसको लागि चाहिँ अलिकति कम गर्नलाई इम्युनोथेरापी भन्ने विधिहरू पनि आएको छ। प्लस यसमा चाहिँ अरू अब एकदम छिप्पिसकेको रोग केही गर्नु नमिल्ने जस्तो कन्डिसन आयो भने त्यसमा पनि अब प्यालिएटिभ केयर भन्ने हुन्छ, त्यसमा चाहिँ दुखाइ कम गर्ने अनि त्यस पछाडि बिरामीलाई चाहिँ अलिक सरल तरिकाले बाँच्ने, क्वालिटी अफ लाइफ र उनलाई बाँच्नलाई सजिलो बनाउने विधिहरू पनि छन् धेरै नै।
विधिहरू छन्। ओके, जस्तो कसैलाई चाहिँ जेनरल रूपमा चाहिँ युरोलोजिकल समस्याहरू भयो भने चाहिँ त्यो चाहिँ क्यान्सरमै परिणत हुने प्रोबेबिलिटी अथवा चाहिँ चान्सेस चाहिँ कतिको हुन्छ?
अब यसमा चाहिँ युरोलोजिकल समस्याहरू धेरै हुन्छन्, जस्तै अब इन्फेक्सनहरू, पिसाबको इन्फेक्सन लामो समयसम्म भइराख्यो, औषधिले उपचार गर्दाखेरि पनि फेरि बारम्बार भयो, अनि बिरामीले चाहिँ अब केही गरी
भइरह्यो भने, केयरलेस गर्यो भने पनि।
पिसाबको पाइप चाहिँ लामो समयदेखि राखिराखेको छ भने र पत्थरीहरू, पिसाब थैलीमा पत्थरीहरू लामो समयसम्म भइराखेको छ भने त्यसले पनि क्यान्सर गराउने सम्भावना बढाउँछ।
ओके, भइराख्यो भने। अब युरोलोजिकल क्यान्सरको केसमा उपचारको विधिको केसमा चाहिँ यसको सक्सेस रेट, कोही बिरामीलाई चाहिँ क्यान्सर लागेको छ, यसको अब ऊ चाहिँ निदान हुने अथवा चाहिँ उसको उपचार सम्भव हुने खालको सक्सेस रेट चाहिँ कतिको पाउनु भएको छ, कतिको हुन्छ, के छ?
त्यसमा चाहिँ अब हाम्रो प्रायः जसो क्यान्सरहरू चाहिँ प्रारम्भिक स्टेजमा चाहिँ चरणमा चाहिँ भेटियो भने चाहिँ राम्रोसित उपचार भयो भने यसको राम्रो नै औसत आयु राम्रो नै छ, 5 वर्ष 10 वर्षको राम्रो नै औसत आयु हुन्छ।
सक्सेस रेट राम्रो छ।
र फैलिसकेको क्यान्सरमा पनि अरू अरू विधिहरू जुनमा चाहिँ हामीले मेडिकल अन्कोलोजी, रेडिएसन अन्कोलोजीहरूलाई पनि संलग्न गराएर उपचार गर्न सकिन्छ।
कुन उमेर समूह चाहिँ बढी अलिकति पीडित छ यो कुराबाट, अथवा चाहिँ यो रोग लाग्नको लागि यो रोग चाहिँ बढी चाहिँ कुन उमेर समूह पछाडि देखिरहेको छ?
उमेरको हिसाबले कुरा गर्ने हो भने चाहिँ मृगौलाको पिसाब थैलीको चाहिँ 50 वर्ष नआएको अनि प्रोस्टेट क्यान्सरहरू पनि 50 वर्ष नआएको बिरामीहरूमा चाहिँ बढी देखिन्छ। र मूत्रनलीको क्यान्सर चाहिँ 60 अथवा 70 वर्ष नआएको अलिक छिपेको उमेरहरूमा बढी देखिएको छ भने अन्डकोषको क्यान्सर चाहिँ प्रायःजसो 15देखि 40 वर्षको उमेरको पुरुषहरूलाई लाग्ने गरेको देखिन्छ।
अब हामी कार्यक्रमको अन्त्यतर्फ पनि आइसकेका छौँ होइन। एज अ युरो अन्कोलोजिस्ट अब यो हाम्रो जनमानसमा चाहिँ कस्तो एउटा भ्रम पनि छ भन्दाखेरि चाहिँ क्यान्सर लागिहाल्यो भने चाहिँ अब मनोवैज्ञानिक रूपमा सुरुमा ऊ बिरामी हुन्छ होइन, अब परिवारलाई पनि त्यही खालको प्रेसर हुन्छ। अब यहाँ एज अ डक्टर हुनुहुन्छ, ट्रिटमेन्ट गरिराख्नु भएको छ, अब के भन्न चाहनुहुन्छ जसले अहिले हामीलाई हेरिराख्नु भएको छ, जो चाहिँ जसको फ्यामिलीमा अथवा व्यक्तिलाई नै क्यान्सरसँग जुधिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ तपाईँको सल्लाह अथवा भनाइ चाहिँ के छ?
यसको लागि चाहिँ अब खानपिनमै सुधार गर्नु पर्यो। त्यो पनि पहिलादेखि चुरोट रक्सी खाइराख्नु भएको छ भने उपचार गरिरहेको क्रममा चाहिँ नखाँदा चाहिँ यसले रोगलाई अझै जटिल हुन दिँदैन र उपचारलाई चाहिँ यसले अवरोध गर्न दिँदैन, एउटा कुरा। अनि अर्को कुरा चाहिँ रोग लागेपछि डक्टरहरूको उचित सल्लाह लिने र नियमित फलोअपमा बस्नुपर्ने हुन्छ।
ओके।
र अन्त्यमा चाहिँ यो रोग लागिसकेपछि चाहिँ डराउनु पर्दैन र केही समस्या त्यस्तो गाह्रो भयो भने हाम्रो हस्पिटलमा साइकोसोसियल काउन्सिलिङहरू पनि हुन्छ, जसले गर्दाखेरि बिरामीको मनोबल बढाउने काम पनि गर्छ।
ओके। ए हस् त, यहाँलाई यहाँको समय र जानकारीको लागि धेरै धेरै धन्यवाद सर।
हजुर, हस्, धन्यवाद, खुसी लाग्यो।
हस् हस् हस्।